कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। नमस्कार, म आरबी खत्री शरद कार्यक्रम नादबिन्दु मार्फत हजुरहरू समक्ष हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र विशेष गरी श्री स्वस्थानी महात्माको पर्व या वर्षमा एकचोटि श्री स्वस्थानी व्रतकथा हामी श्रवण गर्छौँ र मनन गर्छौँ। मैले यस अर्थमा जोड्न खोज्दैछु मातेश्वरी स्वमा स्थित भनौँ या आफैमा स्थित जुन स्वस्थानी परमेश्वरीको हामी चर्चा गर्ने अवसर हो यो या बेला हो यो। र यसैलाई जोडेर आज हामीले यस्तो एकजना गुरुमातालाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ जो शिवयोग साधना केन्द्रको अध्यक्षको रूपमा करिब 28 वर्षदेखि सेवारत साधनारत व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
शिवयोग साधना केन्द्र जुन सञ्चालन छ हजुरको, यो योग भनेको त जोड्ने होला होइन?
हजुर,
यो शिवत्व, यो शिव भनेको शिवत्व चाहिँ के हो गुरुमा?
शिव भनेकै जोड हो, कल्याण हो, पवित्रता हो, प्रेम हो, करुणा हो। जति कुरा हामीलाई चाहिएको छ यो संसारलाई, त्यही शिव तत्त्व हो। यो कुनै बाहिरको तत्त्व होइन, तपाईँसँग धड्किरहेको तपाईँको हृदयको त्यो आवाज शिव हो, तपाईँले लिइरहेको श्वास शिव हो। यो जगतमा जे जति जे कुराहरू छ त्यो सबै शिव हो। केही बाहिरको कुरा शिव होइन, कुनै मूर्ति शिव होइन, तपाईँ स्वयं शिव हो।
शिवयोग, अब यो हजुरको जुन शिवयोग साधना केन्द्रबाट चाहिँ शिवसँग जोडिने या शिवलाई चिन्ने कस्ता कस्ता पद्धतिहरू या कस्तो किसिमको साधना पद्धतिहरू चाहिँ हजुरले सिकाउँदै आउनु भएको छ?
शिव भनेको स्वयंप्रतिको अनुभूति हो, शिव भनेको स्वयंप्रतिको जागृति हो। आफूले आफूलाई चिनेर आफूमा भएको जुन साम्राज्य छ नि, हामी त अहिले लुटेराहरू भएका छौँ, लुटिएका छौँ। एक किसिमले भन्यो भने मानवता समाप्त भएको र पशुताले बास गरिरहेको मानव देहलाई परम ऊर्जातिर, त्यो कृतज्ञता भावतिर लानको लागि सबैभन्दा ठुलो अहोभाव कुराहरू सिकाउँछु मैले, प्रेम सिकाउँछु, करुणा सिकाउँछु। र त्यो सिकाउने कुरा होइन, त्यो हुने कुरा हो, आफै हो भएर। जसरी एउटा आमाले आफ्नो बच्चालाई वात्सल्यता प्रकट गर्दाखेरि कुनै स्वार्थ हुँदैन नि। मैले दुध खुवाइराखेको छु, यो दुध खुवाए बापत यसले मलाई यति श्रम गरेको पैसा दिन्छ भनेको जस्तो, त्यस्तो नभइकन हरेक साधकहरू मेरा बच्चाहरू जस्तै लाग्छ मलाई।
अवश्य।
त्यो जुनसुकै उमेरका हुन्, जुनसुकै तह र तब्काका हुन्, उनी आमा घर आएका छन्, उनलाई के कुराले मलमपट्टि हुन्छ त, यही भन्ने हुँदैन। सूत्र फरक फरक हुन सक्छ। कसैलाई प्रेम चाहिएको होला, कसैलाई आर्थिक उपार्जनको लागि केही स्रोत चाहिएको होला। त्यो हरेक कुराबाट हामीले मलमपट्टि गर्छौँ र बिस्तारै बिस्तारै आफूभित्र भएको जुन शिवतत्व छ त्यसको जागृतिको लागि केही सूत्रहरू दिने गरेका छ।
आजभन्दा 28 वर्ष भनेको त धेरै लामो समय होइन।
बच्चै थिएँ म,
हजुरको यात्रा चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु न। हजुर चाहिँ हजुरको यात्रा गुरुमा राधिका भट्टराई भनेर जसरी चिन्नुहुन्छ होइन, यहाँसँगको यात्रामा हजुर चाहिँ कसरी लाग्नुभयो यतातिर?
हुन्जेलसम्मको यात्रा। म चाहिँ बाल्यकालदेखि अलिकति अनौठै थिएँ। हुन त मेरो जन्म ब्राह्मण परिवारमा, एउटा पण्डित परिवारमै भएको थियो। तर हाम्रो कस्तो किसिमको संस्कार छ भनेदेखि ज्ञानलाई चाहिँ प्रयोग नगरेर यसलाई आर्थिक उपार्जन गर्ने एउटा संस्कार मात्रै रह्यो। बार बार मलाई प्रश्न उठ्थ्यो कि पूजा किन गरिन्छ, किन घरमा होम यज्ञ आदि गरिन्छ, यसको रहस्य के होला। मेरो हजुरबालाई मैले बार बार सोध्ने गर्थेँ, तर उहाँले कहिले पनि जवाफ दिन सक्नुहुन्थेन। ए यो त तिमीहरूको कुरै होइन, त्यसमाथि पनि छोरी मान्छेहरूले यो जिज्ञासा राख्ने होइन।
होइन, यो त केटा मान्छेको कुरा हो, छोराहरूको कुरा हो भन्नुहुन्थ्यो। तर म भित्र यस्तो त्यो तीव्र इच्छा थियो नि, यो के हो त भनेर। अनि त्यो बाल्यकालदेखि नै म चाहिँ यसको खोजमा रहेछु, तर मलाई थाहा भएन। खोलामा जाने, अनि कसैले भूत हुन्छ भन्यो भने भूत कहाँ हुन्छ भन्दाखेरि हाम्रो छिमेकमा एकजना सानीमा हुनुहुन्थ्यो, छिमेकी सानीमा। अनि उहाँले चाहिँ राति पढ्दाखेरि राधिका राति राति धेरै बस्नुहुन्न, राँके भूत आउँछ भनेर भन्नुभयो। र राँके भूत कहाँबाट आउँछ त भनेर सोद्धाखेरि मसान घाटबाट आउँछ भनेपछि म धेरै रात मसान घाटमा राँके भूत खोज्न गएँ र मैले नाद त्यहीँ टिपेछु कि, तर मलाई थाहा भएन। मलाई त्यो घाटमा गएर राति बस्दा बडा आनन्द हुन्थ्यो, विचित्रको शान्ति हुन्थ्यो। र एक दिन आमाले थाहा पाएर दण्ड पनि मैले पाएँ होइन। यो बेलादेखि मलाई चाहिँ यो जिज्ञासा जागो भन्ने मलाई थाहै छैन, सायद म जन्मिँदै थिएँ होला। जन्मिँदै अलिकति प्रश्न धेरै गर्ने, कसैले भनेको कुरामा ह्वात्त विश्वास नगर्ने, यतिसम्म आफ्नो अभिभावकले भन्दा पनि म उहाँलाई मैले 100वटा प्रश्न गर्थेँ, यो किन त, पूजा के का लागि गर्ने, के का लागि स्वस्थानी गर्ने, के का लागि तीजको व्रत बस्ने, हरेक प्रश्नहरू हरेक कुराहरूमा चाहिँ आमाले भन्नुभयो भनेर मैले चाहिँ मान्दिनँ थिएँ, समाजले भन्यो भनेर मान्दिनँ थिएँ। बहुत जिज्ञासा थियो मलाई, त्यही होला सायद।
हजुर, नारी भएको मातृशक्ति भएको कारणले चाहिँ कतिको दुःखहरू कतिको झेल्नु पर्यो या कस्तो छ रह्यो हजुरको अवस्था?
मेरो अलिक दुःखको परिभाषा फरक छ। मैले दुःख मान्दिनँ, त्यसलाई जीवन शिक्षा मान्छु। मैले हरेक अन्तर्वार्तामा भन्ने गरेको छु, हरेक चुनौतीहरू भनेको हामीलाई हिम्मतिलो बनाउने र अझ शक्तिशाली बनाउने कुराहरू हुन् जस्तो लाग्छ। अब स्वाभाविकै हो, किनभने अब म अलिकति सानै थिएँ, मेरो दुईटा बच्चाको आमा पनि भइसकेको थिएँ जतिखेर मैले शिवयोग साधना केन्द्र नेपाल स्थापना गरेँ। गर्दाखेरि मेरो दुईटा छोराहरू जन्मिसकेका थिए। आफ्नो फेरि शैक्षिक योग्यता पनि चाहियो, पढी पनि राखेको थिएँ। एउटा वैष्णव परिवारमा म विवाह गरेर गएको एउटा नवदुलही थिएँ। त्यो भएको भएर चुनौतीहरू हुन्, ती चाहिँ साँच्चीकै मलाई तिखार्नका लागि आए र तिनीहरूले मलाई धार लगाएर गए। जसरी जङ्गलको काँडालाई कसैले तिखार्नु पर्दैन नि, जङ्गलको वृक्ष कसैले मलजल गरिरहनु पर्दैन, त्यो माथिबाट खसेका पात पतिङ्गर नै उसको लागि मल हुन्छ र त्यसलाई कसैले त्यसका जरालाई पानी हाल्नु पर्दैन।
अच्छा।
उसको सङ्घर्ष कि तलको पानी, जमिन मुनिको पानी लिनलाई ऊ आफै जराहरू जमिनको तल तल लैजान्छ। मलाई पनि सायद त्यस्तै भयो होला, सङ्घर्ष त किन नहुनु, भइहाल्छ, तर त्यसलाई मैले त्यस्तो दुःखको रूपमा लिएको छुइनँ। एउटा चाहिँ मेरो ठुलो अवसरको रूपमा परमात्माले दिएको कृपा, शिवले दिएको कृपाको रूपमा ग्रहण गरेको छु।
अब यो अहिलेको अवस्थामा चाहिँ विभिन्न किसिमका साधना पद्धतिहरू र विभिन्न ठाउँहरू छ भनौँ न। यो कुन गुरुकोमा जाने, कसरी जाने, कुन पद्धति लिने भनेर कसरी चाहिँ हामी थाहा पाउने, कसरी आफूलाई अगाडि बढाउने गुरुमा?
सबैभन्दा ठुलो कुरा स्वयंको खोज हो। आफ्नो खोजलाई कुनै गुरु भेटेर मलाई भेटेर पनि प्राप्त गर्ने कुरा होइन। साधना भनेको स्वयंलाई साध्ने कुरा हो। अब यता जाँदैमा उता जाँदैमा धेरै प्राप्त हुन्छ, योसँग दीक्षा लिँदैमा म त भनौँ न अब ठुलै आध्यात्मिक उन्नति हुन्छ भन्ने जुन किसिमको हाम्रो अहिलेको एउटा शिक्षा छ नि, त्यो चाहिँ अलिक गलत हो कि जस्तो लाग्छ। आफूलाई साध्ने, आफूलाई हेर्ने, आफ्नो कस्तो किसिमको ऊर्जा छ, कस्तो तरङ्ग छ, म कहाँ जाँदाखेरि त्यो तरङ्गसँग मेरो तरङ्ग मिलिएर एउटा ठुलो तरङ्ग मेरो उत्पन्न हुन्छ भन्ने कुराको लागि त अहिले कति सजिलो छ नि त, हरेक कुराहरू हामीलाई उपलब्ध छ। पहिले हाम्रो पालामा त यतिसम्म कि हामी मातृशक्तिहरूलाई त साधना भनेको एउटा उपवास भन्ने पनि बुझिँदैन थियो, व्रत हो त्यो श्रीमानको लागि अथवा पुत्रको लागि, परिवारको सुख शान्तिको लागि गरिन्थ्यो भने अहिले त हामीसँग यत्तिका धेरै युट्युब च्यानलहरूदेखि लिएर टेलिभिजनहरूदेखि लिएर हरेक मान्छेहरूको बारेमा हामीले अनुसन्धान गर्नुको लागि त झन् अझै सोसियल मिडियामा फेसबुकदेखि लिएर त्यो एउटा मान्छे, जिज्ञासु मान्छे र जागेको मान्छे, होसपूर्ण मान्छेले काहीँ खोज्नुपर्छ भन्ने नै लाग्दैन मलाई।
हजुर।
आफूले हेर्ने, हेरेर कहाँ चाहिँ म भनिरहेको छु नि अहिले, त्यो म भन्ने के हो त, त्यसले चाहिँ के कुरासँग जोडिँदाखेरि उसलाई अलिकति आनन्द हुन्छ, कुनै भिडतिर होइन कि। अब हाम्रो चाहिँ कस्तो स्वभाव हुन्छ भनेदेखि जसरी पशुहरू जता आफ्नो गुण एउटा झुन्ड लाग्यो त्यतै जान्छ नि, उसको आफ्नो विवेकको प्रयोग गर्दैन।
हजुर
मनुष्य पनि एक किसिमको पशु नै हो, सामाजिक पशु होइन।
हजुर हजुर।
अनि त्यो झुन्डतिर लाग्छ, अनि त्यसपछि उसले त्यहाँ आनन्द भयो भन्यो भने आनन्द भयो भन्छ, मैले यो नाद सुने भन्यो भने मैले सुने भन्छ। एउटा कथा जस्तै होइन, एउटा कथाबाट बुझौँ। एकचोटि चाहिँ एकजना महात्मा एउटा कथा, भागवत कथा चलिराखेको ठाउँमा आउनुभएछ र स्वाभाविक रूपमा व्यासासनमा बस्नुभएको गुरुदेवले चाहिँ उहाँलाई स्वागत गरेर दुई शब्द, दुई अमृत वचन हामीलाई दिनुहोला भन्नुभएछ। अनि उहाँले चाहिँ यसो हेरेर भेडाहरू भेडीहरू, कुत्तेहरू कुत्तीहरू भन्नुभएछ कि अब कस्तो नराम्रो मान्छे होला त।
हजुर।
अब आफ्नो गुरुले सम्मान गरेर राखेको भएर धेरै तलको जो हुनुहुन्थ्यो उहाँहरूले केही भन्न सक्नु भएन। तर एकजना नवयुवकलाई चाहिँ असाध्यै रिस उठेछ कि उहाँ चाहिँ मञ्चमा आएर तपाईँले के भन्न खोज्नुभएको, यहाँ कसलाई भन्न खोज्नुभएको, यहाँ को छ यो भेडाभेडी, एउटा आध्यात्मिक मान्छे भएर धार्मिक मान्छे भएर यस्तो अपशब्द बोल्ने भनेपछि उनले यो चाहिँ धार्मिक र आध्यात्मिक मान्छेले मात्रै भन्न सक्छ बाबु, जसलाई शिष्य बनाउनु छैन, जसलाई चेलाको जमात गर्नु छैन, जसलाई सत्यको बोध गराउनु छ, उसको मात्रै यो हिम्मत हुन्छ। मलाई कुनै भिड चाहिएको छैन, मलाई यहाँ बोलाइहाले, मैले जे देखेँ त्यही भने। यो कसरी देख्नुभयो त तपाईँले भन्दाखेरि एउटा सल दिनुभएछ के, यो सल तिमी ओढ, ओढेपछि के देख्छौ अनि मलाई भन भन्नुभएछ।
ओके।
सल ओढेको त उसले त साँच्चीकै त्यहाँ त सबैको भित्रको चेतना देखेछ, बाहिर त बुझेको जस्तो, टाउको हल्लाको जस्तो, वस्त्र लगाएका छन्, माला लगाएका छन्, टुप्पी जट्टा पालेका छन्, तर भित्र त सबैको त्यो चेतना त त्यो पशुको जस्तो रहेछ अरे। अनि उनी त गुरुदेव यो त मलाई यो सल दिनु पर्यो भनेपछि उहाँले नि के र त, त्यो त साधकको सल हो, जसले सद्गुण साध्दा साध्दा लगाउँदा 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 त्यो आफ्नो भित्रको गुण त्यो सलमा धरी आइसकेको छ।
आइसक्यो, कस्तो सुन्दर।
सङ्ग भनेको त त्यो सल हो नि, त्यो साथ दिएको मान्छेको नजिक जाँदा आफै साथ दिने किसिमको। अनि लैजाऊ बाबा, यस्तो सल त म हजार निर्माण गर्न सक्छु र हजार मान्छेलाई ओढाइदिन सक्छु, मलाई पात्र मात्रै चाहिएको छ शुद्ध। अनि उनलाई किन त सल चाहिएको थियो भने आफ्नो श्रीमती हेर्नु थियो कि
ओके।
म 7 वर्षदेखि सँगै बसेको मेरो जीवन सङ्गिनी के रहेछिन् त हेर्नु पर्यो भनेर जाँदाखेरि त उनले त सानो कुकुरको बच्चाको जस्तो विवेक हुँदैन, त्यस्तो किसिमको विवेक नभएको देखेछन्, त्यही कारण पो भुक्दिरहेछिन्, कराउँदै रहेछिन्, मलाई ठोक्दै रहेछिन् होइन, अलिकति पैसा दियो भने पुलुक्क खुसी हुँदै रहेछिन् भन्ने कुरा बुझेपछि अनि मुसुक्क हाँस्छन् कि सल लगाइदिएर आफ्नो धर्मपत्नीलाई हेरेर मुसुक्क हाँस्छन्। हाँसिसकेपछि यस्तो खुसी भएर तपाईँ किन हाँस्नुभएको भनेर उनीले नि जिज्ञासा गर्छन्, किनभने उनीहरू त बाहिरबाट आउँदा रिसाउँदै आउँथे, तातो पानी ल्याइनस्, यस्तो गरिनस्, उस्तो गरिनस् भन्थे। एकदम भित्रैदेखि खुसी भएर हाँसेको देखेर अनि उनले प्रश्न गर्दाखेरि उनले भन्छन् मैले यो चाहिँ यस्तो यस्तो सल एकजना गुरुले दिनुभएको, यो सल ओढेपछि त तिमी त हेर न यस्तो रूपमा देखेँ भनेपछि उनी पनि अचम्म मान्छन् कि ल मलाई त यस्तो देख्यौ, त्यो सल मलाई देऊ न त, म पनि तिमीलाई हेर्न चाहन्छु भन्दाखेरि उनले त उनलाई गधा जस्तो देखेछिन् कि काममा मात्रै लागेको छ लागेको छ लागेको छ, विवेक छैन, श्रम मात्रै गरेर हुँदैन नि, विवेकपूर्वक गरेको श्रमले पो जीवन स्तर उक्सिन्छ, चेतनाको स्तर उक्सिन्छ होइन।
अच्छा।
अनि सधैँभरि कृतज्ञता छैन, सिकायत मात्रै छ, हरेकसँग सिकायत छ। अनि उनी पनि मुस्कुराइछिन् कि मलाई के देख्यौ त प्यारी भनेर सोद्धाखेरि तपाईँ त गधा जस्तै हुनुहुँदो रहेछ है।
कस्तो सुन्दर। हजुर हजुर।
अब साधकहरू पनि हामी कतै यस्तै त भइरहेको छैनौँ। हामीले सङ्ग बहुत बुद्धिमत्तापूर्वक खोज्नुपर्छ ताकि त्यो सङ्गमा पुगेर लुटिए भन्ने मान्छेहरू छन्। धार्मिक मान्छेको सङ्गतमा पुगेर म यति करोड लुटिए भन्ने समाचारहरू बाहिर आइराखेको छ। यो कस्तो किसिमको धार्मिकता हो? लुटिए भन्दाखेरि मेरो अहङ्कार लुटियो, मेरो सारा जीवनका क्रोधहरू समाप्त भए, मेरो जे जति कुराहरू थिए सबै सिद्धिए भनेर गहभरि खुसीका आँसुहरू हुनुपर्ने।
सुन्दर।
मैले जीवनभरि मेहनत गरेर 10 नङ्ग्रा खियाएर कमाएको मेरो सम्पत्ति लुटियो, त्यही पनि कोबाट भन्दाखेरि जसले धर्मको ठेक्का लिएको छ।
जसले संसारमा सबैभन्दा ठुलो आफूलाई गुरु ठानेको छ। अब अहिले मैले कसरी को भनिदिने, किनभने त्यो सल ओढ्नुपर्छ, त्यो साधकले ओढेको सल, त्यो गुरुले ओढेको सल, जुन सलले आफूलाई पनि चिनियोस् र अरूलाई पनि चिनियोस्, त्यो भनेको साधनाको जल, सत्सङ्गको जल, अमृत हो। त्यो जीवन व्यवहारमा उतारिएको हुनुपर्छ। फेरि त्यो आफ्नो जीवनमा उतारेको छ कि छैन, बोल्न त जसले पनि बोल्छ नि, नराम्रो कसले बोल्छ भन्नुहोस् त?
बोल्छ हजुर।
किनभने सामाजिक प्राणी हो नि, प्राणी हो नि त, पशु त हो, तैपनि सामाजिक प्राणी हो। नराम्रो बोल्ने बित्तिकै समाजले उतिर औँला उठाउँछ। पशु भए पो जे स्वरूपमा छ त्यही स्वरूपमा भोगिदिन्छ त। हामी त सामाजिक हो नि त। त्यसमाथि पनि गुरुको अहोदामा बसेको छ, शास्त्र पढेको छ, साधनामा तल्लीन जस्तो देखिएको छ। त्यसैले अब के भन्ने, यसको मसँग कुनै जवाब छैन।
गुरुमा अब यो उहाँ गुरु चाहिँ यो सल ओढ्नु भएको छ, यो चैतन्यको सल ओढ्नु भएको छ भनेर एउटा सर्वसाधारण जिज्ञासुले कसरी थाहा पाउने, के के गुणहरू हुन्छ उहाँमा?
अब यो कुरा त बुझ्नको लागि शरणागत हुनुपर्छ, तपाईँ प्रभुप्रति शरणागत हुनुपर्छ। तपाईँ हरेक कुरा चाहिँ मैले गरेको छु भन्ने भाव नभएर मलाई गराउनेवाला छ, उसले मलाई जता लग्दैछ सत्मार्गमा लग्दैछ, र त्यो भावबाट हिँड्यो भने नि त्यो जसले जहाँ पुग्छ नि त्यहाँ पुगेको मान्छेको हृदय हल्लिन्छ, उसले बोल्ने मन्त्रैहरू अशुद्ध आउन सक्छन्। त्यो किसिमको पवित्रता साधकमा भयो भने त्यो ब्रह्माण्डले उसको गुरु आफै मिलाइदिन्छ, खोज्न जानु पर्दैन, कहीँ जानु पर्दैन। मलाई पनि यो कुरो एकजना महात्माले भन्नुभएको थियो। म जतिखेर जिज्ञासु थिएँ नि, अनि मैले सोधेको थिएँ उहाँलाई कि गुरु कसरी खोज्ने हजुरकै जस्तो भन्दाखेरि उहाँले पात्र तयार पार, तिम्रो कुटीमा गुरुहरू धाएर आउँछन् कि असल शिष्य यो हो, असल वृक्ष हो यो हो, यहाँ चाहिँ अलिकति थोरै मैले जल मात्रै हालेँ भने त्यो ठुलो वृक्ष बन्न छ, पटवृक्ष भनौँ न, 5000 10,000 वर्ष नमर्ने त्यो वृक्ष तयार बनाउनुको निम्ति आउँछन् भन्दा साँच्चीकै त्यस्तै भएको छ। अब म तयार भएँ भएन थाहा छैन, तर विश्वका हरेक कुनाका सन्तहरू टुप्लुक्क हाजिर हुन्छन्। त्यो कसरी भएको छ मलाई नै थाहा छैन के त्यो। यतिसम्म हामी त अचम्मै पऱ्यौँ। एक दिन अचानक हाम्रो शिवयोगमा एउटा कमल मात्रै ओढेको, जसरी हामीले भीमको व्याख्या सुन्छौँ नि, एकदमै अग्लो ठुलो मान्छे, हाम्रो त बेडहरू उहाँको त त्यहाँ तिग्रासम्म पनि नहुने, त्यत्रो मान्छे कमल ओढेर कोही विदेशी जस्तो मान्छे आयो भनेर हाम्रो आश्रममा बस्ने छोरी घोडामा डरलाग्दो मान्छे आएछन् एकजना भन्ने। मैले मान्छे पनि डरलाग्दो हुन्छ त छोरी, के भनेको तिमीले भन्दा हजुर जानु न पहिले भने नि। म तल जाँदाखेरि म पनि अचम्म परेँ, यति ठुलो शरीर हेर्नु, आँखा त्यस्तै, नेत्र त हेर्दैखेरि पग्लिने जस्तो, शरीर त्यस्तै, शरीरमा कुनै वस्त्र छैन, एउटा कम्बल ओढ्नु भएको छ उहाँले। अनि अचम्म परेँ म। अनि उहाँ त हिमालयमा कुन देशको नागरिक हुनुहुन्थ्यो मैले बिर्सेँ, नेदरल्यान्ड हो कि कहाँको, हिमालयमा 14 वर्ष तपस्या गरेर आउनु भएको रहेछ। काठमाडौँको यत्तिका धेरै घर थिए, आश्रम थिए, केन्द्र थिए, उहाँलाई केले अभिप्रेरित गरेर त्यो एउटा सानो आमाको कुटीमा पठायो त? त्यही हो मेरो सौभाग्य। त्यसैलाई मैले चाहिँ अब त्यसैले त्यही कुरा सिकाउँछु मैले अरूलाई पनि, कसैलाई दोष नदेऊ। जब सिकायत आयो नि त्यहाँ साधनाको सुरुवातको एउटा बिन्दु पनि छैन। कसैलाई दोष नदेऊ। जहाँ जान्छौ सुन्दर कुरा हरेक ठाउँमा हुन्छ, त्यो सुन्दर कुरा टिपेर आउने र मनन गर्ने, त्यसलाई जीवनमा लागू गर्ने। आफूले लागू गरिसकेपछि तपाईँको वरिपरि भएका तपाईँका सन्तान, तपाईँको सहयात्री होइन, अब धर्मपत्नी अथवा घरमा आफ्नो भएको धर्मपति, सासू ससुरा, तपाईँको आभाले तपाईँको छिमेक दायाँ बायाँ तानो भने त बल्ल म सुध्रिछु भन्ने आयो नि त। त्यो त कसैले गर्नुपर्ने कुरा होइन, त्यो त व्यवहारमा उत्रिने कुरा हो नि त। त्यो चाहिँ अब व्यवहारिक बनेपछि हामी जहाँ गएर पनि ज्ञान लिएर आउन सक्छौँ, जहाँसुकै कुनै एउटा ध्यान केन्द्रमा अथवा शक्ति केन्द्रमा, मन्दिर मस्जिद गिर्जाघर जहाँ गएर पनि सुन्दर कुरा टिपेर लिएर आउने त्यो पात्रमा चाहिँ हामीले तयार हुनुपर्छ र गुरु आफै त्यसरी नै भेटिनुहुन्छ। अहिले फेरि सजिलो पनि छ याद गर्ने खोज्ने साधकहरूले अवश्य पाइन्छ।
गुरुमा, यो सनातनी भनौँ जुन कुराकानीमा हजुरको जुन गह भरिएको छ, तर अहिले जुन एउटा खण्डित हिसाबले नेपाल भनौँ, हाम्रो जुन मातृभूमि, यहाँ चाहिँ यो धर्मको उसमा चाहिँ धार्मिक एउटा भनौँ न आफ्नो रूपान्तरणको अभ्यास पनि भनौँ न एक किसिमले चाहिँ मान्छेहरूले गरे, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
कलह यसमा हाम्रै दोष छ। हामीभित्र यति धेरै अहङ्कार छ नि। अघि मैले भने सिद्धान्त रटेका छौँ, सूत्र दिँदैनौँ। विद्वान मान्छे हुनुहुन्छ, हजुर मलाई एउटा सूत्र दिनुहोस् न जसले मलाई तारोस्, जसले मलाई अहङ्कारबाट मुक्त गरोस् भन्यो भने त कुन जातको होस्, त कुन वर्गको होस्, त कुन तह र तबकाको होस्, तैँले यहाँसम्म आइपुग्ने हैसियत कसरी राखिस् भन्ने प्रश्न गरिन्छ। जब हामीले वर्ण व्यवस्थालाई जीवनमा बुझ्दैनौँ र उतार्दैनौँ, यो क्रम चलिरहन्छ। किन हाम्रो कमजोरी हो नि त्यो। तपाईँलाई बार बार कसैले अपमान गर्छ भनेदेखि तपाईँलाई मान गर्ने समूहतिर तपाईँ लाग्नुहुन्न।
अवश्य।
सबलाई अँगाल्न सक्नु पर्यो, हृदयमा टाँसेर राख्न सक्नु पर्यो। कसले घर छोड्न चाहन्छ? केही छन् नेपालमा जो पैसाको खेतीमा लागेका छन्। यो त समय नै कलिकालको हो, पैसा द्रव्य बेगर केही नहुने हैन, द्रव्यको पछि लागेका छन्। तर आम मान्छेहरू त्यसरी लागेका छैनन्, किनभने म त यस्तो समूहमा गएर कतिजनालाई आमा घर फर्काउने काममा सफल भएको छु। उहाँहरूको यही कुरा छ कि गुरुआमा हामीलाई बार बार अपमानित गरिन्छ, गीतमा मात्रै गाएर हुन्छ र मान्छे मान्छे एउटै हो नि फरक किन भो, श्रम चल्ने सिप चल्ने पानी नचल्ने भो।
हजुर। चल्ने।
उसले बनाइदिएको लुगा गर्वका साथ लगाएर हिँड्ने, उहाँहरूले बनाइदिएका मूर्ति घरमा भगवान बनेर प्राण प्रतिष्ठा गर्ने, त्यो बनाउने, त्यो शिल्पीलाई, त्यो कलाकारलाई, यी सबै कलालाई नि, कलालाई अपमान गरेर भएको छ। सबलाई अँगाल्न सक्ने हृदय चाहिन्छ। यो अँगाल्न सक्ने हृदय भयो भने यो केही मान्छेको स्वार्थ हो, यो त फर्किहाल्छन् नि, उनीहरू नारायणतिर फर्किहाल्छन्, सत्यतिर फर्किहाल्छन्।
ओके।
सूर्यलाई छेक्न सकिन्छ र सनातनलाई छेक्न सकिन्छ। सनातन भनेको के हो? परिवर्तनशील ऊर्जा हो। समयअनुसार त्यो ऊर्जालाई बुझेर व्यवस्थित हिजोको रटान गरेर हुन्छ, 5000 वर्षको रटान गरेर हुन्छ, 5000 वर्ष अगाडिको चाहिँ 500 वर्ष अगाडिको सामाजिक संरचना र आजको सामाजिक संरचना एउटै छ। 5000 वर्षको कुरालाई लिएर आज पनि हामी त्यही हिँडेर प्रगतिशील सोच नगरेर, साधकको गुण भनेको के हो? प्रगतिशील आँखाले हेर्ने, प्रगतिशील व्यवहारहरू देखाउने। त्यही भएर यो समस्या आएको। यो मेरो लागि यो समस्या होइन, किन सनातन कसले मेट्न सक्छ भन्नु न? सूर्यको तेजलाई, नदीको धारलाई, होइन, माटोको उर्वर शक्तिलाई कसले त्यो धार बदल्ला त त्यसले त एक दिन त खोलिदिन्छ फेरि।
सनातन भनेको रूपान्तरित ऊर्जा।
रूपान्तरित हुन्छ समयअनुसार।
सुन्दर।
त्यसैले त 33 कोटी देवता हुनुहुन्छ, नभए एउटै रटेर हिँड्दा भइहाल्थ्यो नि। समय अनुसार, काल अनुसार, परिस्थिति अनुसार नयाँ ज्ञान, नयाँ विज्ञान चाहिएकाले फरक फरक भयो।
गुरुमालाई मैले फेरि अघिकै कुरामा लान जोड्न चाहेँ।
हजुर,
हुन त हजुरले बताइसक्नु भएको छ, पात्रता भएपछि प्रकृतिले नै भनौँ न मिलाइदिन्छ भन्नुभएको छ।
मिलाइदिन्छ।
हजुरको अब यो साधना पद्धतिको विभिन्न उसमा चाहिँ कुनैमा मन्त्र नजप्नु भन्छ, कुनैमा मन्त्र जप्नु भन्छ, कुनैमा यो गर्नु भन्छ, कुनैमा के गर्नु भन्छ। यो सुरुको बिगिनिङ फेजमा चाहिँ कसरी अगाडि बढ्ने हजुरको यो?
यस्तो हो, यो कुरा चाहिँ कस्तो हो भने कुनै पनि धारणा लिएर गयो भने साधकै बन्दैन। तपाईँ केही कुरो जस्तो मलाई तपाईँले पानी दिनु पर्यो भने त मैले यो कपको पानी पहिले खाली गर्नु पर्यो नि त, अथवा अलिकति खाली गर्नु पर्यो।
ओके।
पद्धति हजार हुन सक्छन्। भगवान शिवले शिवसूत्र हजार पद्धति दिनुभयो। आफ्नो स्वभाव के हो त? नाच्न चाहने मान्छेलाई बसेर जप गर भनेर हुन्छ? होइन भन्नु न।
अवश्य अवश्य।
नाच्न नजान्ने, नाच्नै कहिल्यै नचाहने मान्छेले ए नाच कि नाच, नटराज ध्यान नाटिस् भने शिवतत्व प्राप्त गर्छस् भनेर हुन्छ र? त्यो स्वभाव अनुसारको सूत्रमा जाने हो क्या मेरो अनुभवमा चाहिँ।
त्यो स्वभाव चाहिँ आफैलाई व्यक्तिलाई नै थाहा हुन्छ फेरि।
होइन नि, गुरुको शरणमा गयो भने उसले गुरुले नि बताइदिनुहुन्छ, थाहा पाउनु पर्यो नि उसँग बस्नु।
ओके।
जस्तो हजुरलाई मैले अघि हेर्ने बित्तिकै हजुरको अलिकति स्वभाव थाहा पाएँ, हजुरले मलाई भेट्ने बित्तिकै हिजो हामी कुरा गऱ्यौँ पहिलोचोटि, अलिकति थाहा भयो। अब एक्काइसिन सङ्गत गर्ने भने त धेरै कुरा थाहा हुन्छ नि त।
हजुर।
ऊ नाच्न चाहने हो कि हाँस्न चाहने हो कि जप गर्ने हो कि सुमिरन गर्ने हो कि नादमा जाने हो कि अमृतमा जाने हो कि उसको चेतनाको लेभल कति छ। सबैलाई एउटै कुरो हुने भए त त्यो किन चाहिन्थ्यो त? यही गर है भनिदिनुहुन्थ्यो होला नि त। फरक फरक सूत्र किन दिनुभयो भन्दाखेरि फरक फरक स्वभाव छ हाम्रो। मैले जन्माएका मेरा दुईटा सन्तान एउटै संस्कार दिएका, एउटै गर्भमा यहीँ राखेका, त्यो मेरो दुईटा बच्चा त दुई खालका छन् भने त हामी त पूर्वजन्मका फरक संस्कार लिएर फरक परिवेशमा फरक संस्कार फरक सबैबाट आएका मान्छेहरूलाई एउटै सूत्र त हुँदैन। तर के हो भने जप भनेको चाहिँ नर्सरी कक्षा हो।
ओके।
जबबाट त्यहाँ पुग्न सकिन्छ कि, किनभने क ख नचिनिकन हामीले पिएचडी गर्न सक्दैनौँ नि त।
अवश्य।
जपले त हामीलाई के गरिदिन्छ त, त्यो एउटा बाटो देखाइदिन्छ, यात्रामा लगिदिन्छ, भावमा लगिदिन्छ, भक्तिको पराकाष्ठमा पुर्याइदिन्छ। त्यसले अनाहतका ढोकाहरू खोलिदिन्छ। त्यसले अनाहतका ढोका खोलिसकेपछि विशुद्धिमा गएर ऊ अमृत प्राप्त गर्न सक्छ।
सुन्दर।
आज्ञामा गएर ओ म यो रहेछु, शिव होम भन्न सक्छ। अब त्यसलाई कसरी सूत्रबद्ध गर्ने भन्नु न। तर ऊ अनाहतमा जप मात्रैले पुग्दैन नि, नाच्दा नाच्दै पनि पुग्न सक्छ। प्रभुको प्रेममा कृतज्ञ मिराले जस्तो नृत्य गर्दै भजन गाउँदै पनि त पुग्न सक्छ। त्यसैले सबैलाई एउटै सूत्र लागू हुँदैन, हाम्रो मानवीय स्वभाव अनुसार पनि फरक हुन सक्छ। तर एउटा के छ भने एउटा समूह बनाउनु पर्यो, एउटा सम्प्रदाय खडा गर्नु पर्यो कि यताबाट फेरि यता हेऱ्यो भने मेरो समूहमा नआउला भनेर ए यही गर्नुपर्छ है, यही बाटो हिँड्नुपर्छ, यो बाटो हिँडेन भने तिमीहरू चाहिँ नरकवासी हुन्छौ भनिदिने चाहिँ के हो भने यो सम्प्रदायमा एउटा समूह बनाउनु पर्यो नि त केही गर्नको लागि त। फेरि अब कलियुग हो, अहङ्कारको खेती सबैभन्दा ठुलो खेती हो, अहङ्कारको व्यापार त सबैभन्दा मेरो यति शिष्य छन्, म 10,000लाई गराउँछु, 5,000लाई गराउँछु, लाखौँ मेरा छन् नभनिकन फेरि पत्याउँदैन। हिरा खोज्नलाई त म मेहनत गर्नुपर्छ।
गुरुमालाई यहीँसँग जोड्न खोजेँ, यो शिवयोग साधना केन्द्र चाहिँ काठमाडौँमा कुन ठाउँमा छ र देशका कुन कुन ठाउँमा हजुरको चाहिँ कसरी चलिरहेको छ यसको?
यो शिवयोग साधना केन्द्र चाहिँ अहिले चाहिँ भक्तपुरमा छ, भक्तपुरमा छ।
हजुर।
कुनै एउटा यस्तो समय थियो जतिखेर म नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घर घर ढोका ढोका, ए यो हाम्रो चाहिँ यस्तो दिव्य भूमि, यो मानव देह नै दिव्य छ, यो पृथ्वी नै दिव्य छ, त्यो पृथ्वी मध्येमा पनि यो नेपाल भूमि अति दिव्य छ हैन। यसमा त अब यस्तो मिलेको सबै कुरा छ। अब भौतिक रूपमा हेर्दाखेरि पनि चारवटा हाम्रो प्रहर छन्, कति देशमा त चार प्रहरै हुँदैन, त्यो समय राति राति हुने, दिउँसो दिउँसो।
हजुर, हुँदैन। हजुर।
यस्तो अलौकिक ऊर्जाले यो भरिपूर्ण भएको यो दिव्य भूमि, यहाँ चाहिँ कुनै यस्तो यस्तो दिव्य मानवहरूले साधना गरेको दिव्यता संसारमा ज्ञान विज्ञान फैलाएको रहेछ। त्यो कुरो जुन कुरा मलाई अनुभव भयो, भइसकेपछि म एक समय चाहिँ पुरै नेपाल यी बच्चाहरू सानसाना थिए, हेर्नु, दुध खाने बच्चा, यिनीहरूलाई कतै राखेर कतै गरेर हिँडे। र मेरो सूत्र चाहिँ के हो भनेदेखि केन्द्र हृदयमा खोल्नुपर्छ, भूगोलमा होइन। अफिस खोलेपछि त अनेक कुरा चाहियो नि, फेरि त्यसले पनि सिकायत ल्याउँछ, तनाव ल्याउँछ, ल्याउँदैन भन्नु न, यहाँ पुगेन, त्यो पुगेन, यो पुगेन। मैले सबैलाई भन्छु आउनुहोस्, हाम्रो सदस्य बन्नुहोस्, कुनै कागजको सदस्य होइन, हृदयको सदस्य, हृदयको माला लगाउनुहोस्। शिवयोग जति ठाउँमा पुगेको छ धेरै हृदयको माला लगाउनेहरू र केन्द्र खडा भएको छ, नेपालमा मात्रै होइन, विश्वको धेरैवटा मुलुकमा केन्द्र खडा भएको छ, जसले नेपालको गाथा गाउँछ, जसले नेपालको दिव्यताको अनुभूति गरेको छ। संसारै दिव्य, संसारै मन्दिर हो, त्यसमाथि पनि एउटा विशेष मन्दिर यो शिवको कृपा भएको ठाउँ, सप्तऋषिले तपस्या गरेको ठाउँ, संसारको 13वटा जलवायुमा 11वटा जलवायु पाउने यो दिव्य धारा, हरेक कुरो जडीबुटी छ, औषधि छ। या चाहिँ प्रेम र करुणा सिकाउनु पर्दैन, भित्रबाट उत्पन्न हुन्छ। अब यी कुराहरू सिकाउनुको लागि कोही केन्द्र चाहिँदैन होला, आमाको एउटा चाहिँ आँचल मात्रै आवश्यक छ। त्यसैले धेरै ठाउँ छैन। अहिले चाहिँ हामीले धुलीखेलमा एउटा अलिकति ठुलो रूपमा विस्तृत रूपमा काम गर्ने, किनभने आमा भन्दै धेरै बच्चा आएपछि त आमाले त व्यवस्था त गर्नु पर्यो, बच्चा धेरै जन्माइसकेपछि त होइन, म त आमा हो त ठुलो बच्चाहरूको समूहलाई राख्न सकियोस्, बस्न सकियोस्, आमाको आनन्दको धारामा उनीहरू पनि आनन्दित हुन्, प्रेम र करुणा आफूहरू पनि आमा बनुन्। हरेक पुरुष पनि आमा हो। जब हजुरको करुणा भाव जाग्छ, हजुर पनि त आमा हो। त्यो कुनै मातृशक्ति मात्रै आमा बन्न सक्छ भन्ने होइन।
ओके।
त्यो किसिमको चाहिँ ऊर्जा विश्वमा फैलाओस्, अहिले चाहिएको पनि त्यही छ, अझ हाम्रो देशमा चाहिएको छ। किनभने हामी त हरेक क्षेत्रबाट पल्युसनमा छौँ नि त, यति विषम अवस्थामा छौँ। एउटा कुनै अफिसमा गयो भने हरेक कर्मचारी हरेकसँग सशङ्कित हुन्छ। त्यहाँ चाहे त्यो उच्च पदस्थ अधिकारीदेखि लिएर तलको कार्यालय सहायकसम्म एकले अर्कालाई विश्वास त कुरैसम्म एकले अर्काप्रति शङ्का गर्छ। कस्तो अवस्थामा छौँ हामी? एकदम टुटेका फुटेका गलेका आत्तिएका समुद्रमा छौँ भने नाकसम्म पानी आइपुगेको अवस्थामा हामी छौँ। अब यो कुरालाई चाहिँ हामीले उकास्ने भनेको त यही आमाको ऊर्जाले हो, प्रेमको ऊर्जाले, करुणाको ऊर्जाले, भाइचाराको ऊर्जाले। हरेक राजनीतिज्ञहरू पनि आत्तिसके, डराइसके, सूत्र छैन, केही छैन, कसले चलाएको छ भन्छन्, अर्को पार्टीले अर्कोलाई फलानाले चलायो भन्छन्, उसले फेरि फलानाले चलायो भन्छन्। उनीहरूलाई कसले चलाएको छ उनीहरू स्वयंलाई थाहा छैन।
थाहा छैन।
किनभने जबसम्म आफूलाई चिन्दैन, जबसम्म आफ्नो विराट सत्तासँग आफूलाई जोड्दैन, उसलाई कसले चलाएको छ के थाहा। किनभने अहिले त सामाजिक कुरा छ, एउटा ठुलो ऊर्जाले जतातिर मान्छे लान्छ ऊ त्यतैतिर बगिदिन्छ। यो अवस्थाको भएको भएर हामीले चाहिँ धुलीखेलमा एउटा ठुलो काम गरौँ ताकि नेपाल बुझोस् कि नेपालको जुन ऊर्जा छ त्यो ऊर्जा चाहिँ आउने बित्तिकै बुझोस्, कसैले बुझाउनु परेन, कसैले शास्त्र रटाउनु परेन, कसैले सिद्धान्त भन्नु परेन। कि त्यो एउटा मूल गेटमा छिरिसकेपछि नेपाल भन्ने बित्तिकै ममता, समता, करुणा, मुदिता, उपेक्षा यो सबै कुरो हो भन्ने कुरो अनुभूति गरोस् र त्यस्तो किसिमको एउटा धाम बनोस् भनेर मेरो सारा जीवनको ऊर्जा, मेरो चाहिँ सबै भनौँ न हरेक कुरो मैले त्यहाँ लगानी गरेँ। म त्यहीँ बसेँ 3 वर्षसम्म धेरै। तर यस्तै हो, यो विषम छ नि त, नकारात्मक कुरा किन गर्ने। त्यहाँ एउटा ठुलो ईश्वरको परीक्षा भयो भन्नु पर्यो। त्यहाँ अलिकति हामीले गर्न चाहेको कुराहरू गर्न सकेनौँ। ती पनि बच्चै हुन् भन्छु, जसको त परिपक्वता थिएन।
थिएन।
परिपक्व नभएको मान्छे त 80 वर्षको भयो भने बच्चै हो नि,
सुन्दर।
होइन भन्नुहोस् त?
हजुर हजुर।
मान्छेको उमेरले मान्छे वयस्क हुने त होइन नि त। 7 वर्षका आदि शङ्कराचार्यले संसारलाई ज्ञान विज्ञान दिने अठोट गरेर घरबाट निस्किनु भएको थियो।
ज्ञान।
उहाँ परिपक्व हुनुहुन्थ्यो चेतनागत रूपमा, विवेक र बुद्धिले भरिपूर्ण हुनुहुन्थ्यो। अब उनीहरूसँग पनि मेरो कुनै गुनासो छैन। मेरो ईश्वरसँग प्रार्थना छ कि तिनीहरूमा परिपक्वता आओस्। एउटा राजनीतिक संस्कार भनेको खालि त्यो चाहिँ घाटा र नाफाको संस्कार मात्रै हो, त्यसले मलाई कति फाइदा हुन्छ भन्ने। तर अध्यात्म भनेको त त्यस्तो होइन नि, कति वर्षाउन सकिन्छ, कति दिन सकिन्छ त, कति लुटाउन सकिन्छ। जति लुटायो हामीलाई त त्यति आनन्द हुन्छ, जति लुटिन पायो उति मस्ती हुन्छ। त्यो किसिमको काम गर्न खोजेको थियौँ, अलिकति विघ्न बाधा आयो। त्यही हो, केन्द्र त अब नेपालमा अब मेरो मैभित्र छ।
कति दाजुभाइ दिदीबहिनी भनौँ न होइन, हाम्रै वरिपरि रहनुभएको, मेची महाकाली रहनुभएको व्यक्तित्वहरू जो अशान्त हुनुहुन्छ, हजुरहरू जस्तो व्यक्तित्व, हजुरहरू जस्तो गुरुमा चाहिँ अगाडि अगाडि मात्रै हुँदाखेरि पनि मनमा शान्तिको बिगुल फुक्ने हुनाले यो शिवयोगले पनि त्यस्तो किसिममा चाहिँ अझै भन्दा अझै बढीभन्दा बढी चिज अगाडि बढाइरहोस् भन्ने लाग्छ।
हजुर हजुर
आफ्नै भूमिमा हुन त हजुरको भावअनुसार पृथ्वी नै गाउँ हो, पृथ्वी नै घर हो सबै होइन।
हजुर हो
किनभने यो प्रसङ्ग मैले किन जोड्न चाहेको भने हजुरहरू विदेशमा जति कार्यक्रम हुन्छ, विदेशको कार्यक्रम साथसाथै यहीँको दाजुभाइहरूले दिदीबहिनीहरूले पनि
यहाँ पनि पाएछन्। अलिकति मैले जोड्न खोजेँ, हामीले त विशाल विशाल शिविरहरू 10,000 मान्छेसम्मको शिविरहरू गऱ्यौँ विगतमा।
त्यो चिजले चाहिँ हजुर हजुर
अहिले पनि शिवयोग साधना केन्द्रमा बिहान 5 बजेदेखि सुरु हुन्छ, त्यहाँ हरेक कुरा हुन्छ, त्यहाँ भित्र भइरहेको हुन्छ अनेक किसिमका कार्यक्रमहरू।
हजुर।
र जहाँ जहाँ अब जो साधक हुनुहुन्छ नि, जो साध्न चाहनुहुन्छ आफूलाई, करेला जस्तो मन पिरोलिएको, खुर्सानी जस्तो भएको हृदय, सधैँभरि छटपटाइरहेको मस्तिष्कलाई अलिकति मलमपट्टि गर्न हिँडिराखेको हुन्छु म। त्यस्तो धेरै अब पब्लिसिटी चाहिँ धेरै छैन मेरो, विज्ञापनहरू धेरै छैन, तर भइरहेछ। र नेपालमा मात्रै होइन, विदेशमा पनि भइरहेछ। पोहोर साल पनि म यही बेलामा गएको थिएँ। अहिले पनि म डक्टरहरूको समूहमा जाँदैछु कि एउटा आध्यात्मिक ऊर्जाले कसरी मान्छेलाई रूपान्तरण गर्छ, मनको मात्रै होइन शरीरलाई पनि कसरी त्यसले हिलिङ गर्छ भन्ने विषयमा। यो हाम्रो लागि पनि सौभाग्यको कुरा हो, किनभने समग्र हामीले सीमापारीबाट मात्रै यस्ता गुरुहरू विदेशमा गएका र ठुलो मञ्च पाइरहेका छौँ नि त।
हजुर, अवश्य।
यो एउटा सुन्दर सुरुवात मानेको छु मैले, यो सुन्दर सुरुवात हो। उहाँहरूले अथेन्टिक भन्नुभयो मलाई, अब के अर्थमा अथेन्टिक हो त्यो अङ्ग्रेजी शब्द होइन, सायद अब यो मेरो आफ्नो मौलिक भएर होला, नेपालको आफ्नो धाराबाट बगेको भएर होला, अब देउरालीमा झुल्केको घामको सुगन्ध भएर होला, होइन, प्रेम र करुणा बर्साउने पार्वती र शिवको एउटा चाहिँ अर्धनारी स्वरूपको त्यो शक्तिले होला, जेले होस् भगवतीको कृपाले होला। अब भाइचारा संसारको हुनुपर्छ, तर हामी जुन मुलुकमा जन्म्यौँ हुर्क्यौँ, जहाँको पञ्चतत्त्वले मेरो शरीर बनेको छ, जुन देउरालीमा मैले पहिले प्रेमको अनुभूति गरेँ, जहाँका हरिया बोट वृक्षले मलाई सास फेरेर आजसम्म प्राण धान्ने बनाइरहेको छ, त्यो भूमिको ऋण त हामीले तिरेर कहिले सक्छौँ र? त्यो कहिल्यै पनि भुलेको छैन र त्यस्तो पनि सँगसँगै भइराखेको छ र हुनेछ। अब यो भन्दैमा म चाहिँ उता हराएको भन्ने चाहिँ होइन। अब एक दुईचोटि अब जानु पनि पर्छ नि, देशना त सुनाउनु पर्यो नि। यो त धर्म हो, यसलाई प्रवर्धन गर्नुपर्छ। यो धर्मको देशना हो, देशनाहरू सुनाउनु पर्छ। यो धर्म भनेको सुगन्ध हो, सुगन्धहरू फैलाउनु पर्छ। सुगन्ध एउटा टोकरीमा बिर्को बन्द गरेर राख्यो भने त्यो त ती उडेर हराएर जान्छ।
अवश्य। हजुर।
त्यो सुगन्ध फैलाउनका लागि के गर्नु पर्यो त? बिर्को खोल्नु पर्यो नि त। त्यो बिर्को मात्रै खोलिएको हो कि ए यो सुगन्ध चाहिँ बहुत मिठो सुगन्ध छ, हजुरहरू पनि अलिअलि लिनुहोस् भनेर।
यो शिवयोगको सुगन्ध फैलाउने क्रममा अहिले चाहिँ कति समय रहनुहुन्छ बाहिर र कस्तो किसिमको प्रोग्रामहरू चाहिँ लिएर जाँदै हुनुहुन्छ?
अहिले चाहिँ मेरो यति उति भन्ने मेरो के पनि थाहा छैन, किनभनेदेखि पोहोर साल पनि म वासिङटन डिसी मात्रै गएको थिएँ, पछि न्युयोर्कदेखि लिएर क्यालिफोर्नियासम्मको मेरो यात्रा भयो। त्यस्तो कुनै योजना गरेर योगीहरू हिँड्दैनन्। योगीहरू अहिले वर्तमानमा बाँच्ने र अहिलेको फेरेको सास मात्रै मेरो हो भन्ने भएको भएर मेरो पनि कुनै योजनै छैन, कुनै योजना छैन, कहीँ जाने भन्ने पनि थाहा छैन। केही डक्टरहरूको परिवारले मलाई त्यहाँ स्पोन्सर गर्नुभएको छ, म उहाँहरूसँग केही समय बस्छु, प्रेमपूर्वक आमाको माया लिएर जान्छु, नेपालको माया लिएर जान्छु। के छ र, मुस्कान बाँड्ने हो, प्रेम बाँड्ने हो, त्यसलाई कुनै भाषाको पनि आवश्यकता पर्दैन। त्यो भएको भएर अहिले मेरो केही पनि टुङ्गो छैन। म छिट्टै पनि आउन सक्छु, म 6 महिना हराउन पनि सक्छु, थाहै छैन। त्यो चाहिँ यो भने नि मैले केही अवसर मिल्यो भने, त्यो सुगन्धहरू पस्किने मौका मिल्यो भने त्यो छोड्नु पनि हुँदैन। जसरी पहिले पुगे बिचमा हरायो नि त, बिर्को लगाएर राखियो, यो जातले मन्त्र पाउने, यसले पाउने, नारीले नपाउने, पुरुषले पाउने आदि इत्यादि अनेक किसिमका यहाँ चाहिँ ती आए नि त, त्यो त ढक्कन लाएर राखेको हो नि सुगन्धलाई। अब त्यो सुगन्धको ढक्कनलाई खोल्नुपर्छ, संसारमा पस्किनुपर्छ, आफ्ना कुराहरू पस्किनुपर्छ। अनि त्यही पस्किनको लागि चाहिँ अब कन्जुस्याइ गर्नु हुँदैन। समय कति मिल्छ, के कसो परमात्माले के जुराउनुहुन्छ त्यहाँ, त्यो शिवले लानुभएको त हो नि। भगवती सिद्ध पाथिभाराको करुणा भएको हो। हामीले चाहिँ धुलीखेलमा सिद्ध पाथिभारा माताको मन्दिर स्थापना गरेका छौँ, उहाँको करुणा भएको हो कि अहिले यहाँ तँलाई यहाँ आवश्यकता भएन नानी, त जा कतै जा, कतै गएर तेरो त्यो दिव्य देशना सुना, अहिले तँलाई यहाँ बुझेनन् भनेर उहाँले नै पठाएको हो। म त को हो भन्नु न, तपाईँ हामी को हौँ र? हामीले फेरेको सास त कसैले फेरिदिरहनु भएको छ, फुक्दिरहनु भएको छ र यति त बोल्ने अवसर जुरिरहेको छ। त्यो चाहेर सोचेर यो आध्यात्मिक कुराहरू हुने हो र त्यो कृपा हुनु र त्यो कृपालाई ग्रहण गर्न सक्ने, त्यो ऊर्जाको चाहिँ अनुभूति गर्न सक्ने एउटा शरीर मात्रै हो।
गुरुमा मलाई एउटा जिज्ञासा, यो अलि मूर्खले गर्ने जिज्ञासा पनि हुनसक्छ यो होइन। हजुरको 28औं वर्ष त यो शिवयोग हजुरको जुन केन्द्र भइसकेको छ, हजुरले साक्षात्कार गर्नुभएको भनौँ या हजुर भनौँ न चैतन्यमा लय हुनुभएको चाहिँ कस्तो अवसरमा, कहिले, कसरी, हाम्रो दर्शकहरूलाई अलिकति थाहा पाउन।
यो चाहिँ आजकल यस्तो किसिमको भूत चलेको छ जस्तो लाग्छ मलाई।
हजुर, अलि मैले सुरुमा भनेर अलिक मूर्ख खालको क्वेसन हुन्छ जस्तो लाग्छ।
होइन, जब एउटा साधक साधनामा लाग्छ नि, उसका अनुभूति त प्रत्येक दिन फरक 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 हुन्छन्।
हजुर।
यही दिन यही घडी यही पला
अवश्य।
भन्ने चाहिँ त्यस्तो हुँदैन कि जस्तो लाग्छ मलाई त। हरेक दिन हरेक पल हर घडी हर समय हर सेकेन्ड यति परिवर्तनशील छ र त्यो प्रकाश, त्यो ऊर्जा, त्यो विवेक, त्यो वैराग्य त्यो पनि फरक फरक हुन्छ कि। अलि लामो ध्यान समाधिमा म कुनै दिन माघको 4 गते गएको थिएँ। धेरैजना मान्छे अहिले यो चलेको छ, मेरो आश्रममा पनि मेरो छोरीहरू छन् नि जुन आश्रममा जोडिएका, ए गुरुआमा पत्रिकामा निस्क्यो भन्छन् कि के भन्छन्, अनि उनीहरूले त्यो अस्ति आथे के हामी पनि यो भनिदिउँ भनेर। त्यस्तो त होइन जस्तो लाग्छ मलाई।
गुरुमालाई मैले यो क्वेसन भनौँ न, यो प्रश्न पनि हजुरको अब अहिले विभिन्न प्रकाश दिवस भनेर एउटा चाहिँ त्यो त्यस्तो किसिमको मनाउने पनि एउटा देखिएको परिपाटी भएर मैले हजुरलाई जोड्न चाहेको।
यस्तो छ, यो अब कलियुग हो। कलियुग भनेको चम्किएको मात्रै सुन्दर लाग्छ, बाहिरको जति प्रकाश छ नि बाहिर, भित्र त्यति अन्धकार हुन्छ। भित्रको प्रकाश भएको मान्छेलाई यी कुनै दिवसको आवश्यक, हरेक दिन दिवस हो मेरो लागि त, हरेक पल दिवस हो, हरेक सेकेन्ड बाँचेकोमा मेरो लागि प्रकाश दिवस हो। बिहान उठ्दाखेरि फेरेको सास मेरो लागि प्रकाश हो। अब अरूले के गर्नुभयो भन्नुभन्दा पनि आफ्नो कुरा गर्नु पर्यो नि साधकले, होइन?
हजुर हजुर अवश्य।
अरूले के गर्दै हुनुहुन्छ भन्यो भने त संसारतिर फर्क्यो त्यो त साधकै भएन। कसले के गर्यो भने त उहाँहरूको कुरा हो। मेरो आफ्नो राय चाहिँ के हो भने हरेक मान्छेभित्र दिव्यता छ। त्यो दिव्यता एउटा विशाल दिव्यताले उसलाई जहिले पनि इन्भाइट गरिराखेको हुन्छ। त्यो जुन दिन त्यो थाहा पायो नि मलाई बोलाइराखेको छ परम ऊर्जाले, त्यो थाहा पाएको दिन एकाकार हुने हो। त्यो एकाकार भएको दिन ऊ पग्लिन्छ, मैन जस्तो बनिदिन्छ। जब मैनमा एउटा दीप बालेपछि पग्लेर त्यो सिद्धिन्छ नि भित्रको दियो, अनि के हुन्छ त एउटै हुन्छ, त्यति मात्रै हो। त्यसको लागि हामी हरेक समय सचेत बनेर, सजग बनेर, बोधपूर्ण भएर बसिरहनुपर्छ। त्यही साधना हो, होसपूर्ण भएर। पीडा, छटपटी, समस्या भनेका त जीवनका अलङ्कारहरू हुन्। ये आएपछि न हामी पाक्छौँ। समस्यै नभएको मान्छे त उसले कसरी खोज गर्छ त? अब एउटा नेपालीमा एउटा उखान छ, मैले त्यो पनि सेयर गरेँ, किनभने मेरो चाहिँ कस्तो स्वभाव छ भने कथाबाट जीवनलाई बुझाइदिने जहिले पनि।
हजुर।
मैले त 2 घन्टा प्रवचन गरेँ भने 10वटा कथा सुनाउँछु, मेरो त्यस्तो स्वभाव छ। एउटा नेपाली उखान छ, पहिले पहिले त एउटा पुरुषले धेरैजना बिहा गरे पनि एकै ठाउँमा बस्ने परम्परा थियो नि त, किनभने अधिकारका कुराहरू हुन्थेनन्, आफ्नो श्रीमानले जे भन्यो, स्वामीले जे भन्यो त्यही मान्ने। एकजना मान्छेका चाहिँ दुईटी श्रीमती थिए र कान्छी ल्याएपछि जेठीलाई हेला गर्ने परम्परा थियो। अनि कान्छी ल्याए, कान्छी तरुनी पनि थिइन्, राम्री पनि थिइन्, उनले जे जे भनिन् त्यही त्यही गरे। जेठीलाई घरबाट निकालिदिए, यसका बच्चाहरू घरबाट निकालिदिए भने निक्ले। निस्किसकेपछि उनीहरू त साना साना थिए, खाना थिएन, बस्ने बास थिएन, लाउने वस्त्र थिएन, सङ्घर्ष गर्न सिके, तिखा भए कि। अनि यता कान्छीको छोरालाई त अब पुलपुल्याएर राखे, मिठो मसिनो मात्रै खुवाए, जवान हुँदै गयो, उसले त केही कुरो सिकेको थिएन। मान्छेको जीवन त हो यो, कहाँ रहिरहन्छ र, ढल्ने चोला हो। एक दिन श्रीमान त ढक्क मरिगए। मरिगइसकेपछि अब जेठीको छोरालाई त केही समस्यै भएन, जेठीलाई त केही समस्यै भएन, किनभने उनीहरू त सङ्घर्ष गर्नलाई निस्किसकेका थिए, तयार बनाइसकेको थियो आफूले आफूलाई।
तयार बनाइसकेको थिएँ।
अनि उनीहरूको त जीवन सहज भयो। अनि आफ्नो छोरालाई, ए हेर त तेरो दाजुले यति प्रगति गर्यो, यति गरिसक्यो, यहाँ पुगिसक्यो, तँ चाहिँ केही गर्दैनस्, अब तँ केही नभएको, बुद्धि नभएको, तँलाई के आउँछ भन्दा त्यही काम गर भनेर आमाले अब भन्दाखेरि, आमा मलाई त केही आउँदैन, के चाहिँ आउँछ त भन्दा ढोका खोल्दाखेरि कुही गर्छ, ढोका लगाउँदा ढ्याक गर्छ, कुही ढ्याक। मलाई आउने चाहिँ यति नै हो। त्यसैले दुःख परेको मान्छेले त दुःख मान्नु भएन नि, त्यो त जीवनको अध्यात्ममा लाग्नलाई त यो कुरा चाहिहाल्छ। दुःख चाहियो, संसारमा छटपटी कोही छैन मेरो, कहाँ जाउँ, के गरौँ, कसलाई सुनाउँ, कसलाई बिसाउँ, को होला मेरो, को होला पराई, यहाँ जाउँ हुँदा सुख हुन्छ कि उहाँ जाँदा। जब छटपटी हुन्छ, जब मन्थन हुन्छ हैन, सुमेरु पर्वतमा जब सुर र असुरहरूको मन्थन भएपछि त त्यहाँनिर निस्कियो नि त, अमृत पनि निस्कियो, विष पनि निस्कियो। आफूभित्र भएको अमृत पनि विष पनि देखिन्छ। हामीभित्र पनि त सुमेरु पर्वत छ, इडा पिङ्गला नाडीहरू मन्थन गरेर बसेका छन्। सुषुम्नामा श्वास पुगेपछि हैन त्यो अमृतलाई उसले पान त्यतिखेर गर्न सक्छ जतिखेर सङ्घर्ष फलीभूत हुन्छ। र सङ्घर्षलाई चाहिँ सङ्घर्ष भनेर हीनता बोध नगरेर यो चाहिँ जीवनमा मलाई तिखारिराखेको छ भन्ने बोध गर्नुको निमित्त चाहिँ सक्षम चाहिन्छ, साधक बन्नुपर्छ। त्यही हो।
गुरुमा, हामी कार्यक्रमको करिब करिब अन्त्य चरणमा आइपुगेका छौँ।
अन्तिममा पनि हजुर,
अवश्य पनि लाग्छ गुरुमाको यो अमृतवाणी सुनेर केही न केही व्यक्तिहरू चाहिँ हजुरसँग यो शिवयोगमा जोडिन आउनुहुनेछ भन्ने लाग्छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जीवन बहुत सुन्दर छ। यो सुन्दर मनुष्य जीवनलाई अझ सुन्दर बनाउनुको निमित्त के के रङ्गहरू भर्नुपर्छ त्यो भर्नतिर लाग्नुपर्छ। कलह गर्ने, सिकायत गर्ने, अनि एकदम अहिलेको भाषा छ नि, हाम्रो त पहिले मानसिक रोग भन्ने नै थिएन होइन, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी जस्तो समस्याहरू, अनिद्रा जस्तो समस्याहरू, यी समस्याहरूले नै सारा मान्छेहरूलाई दुःख दिइराखेको छ। यी सबै कुराहरू केही होइन भन्ने खालको भाव गर्नुहोस्। हरेक दिन केही नगरे पनि आँखा बन्द गरेर आफूलाई निहाल्नुहोस्। बिहानभरि गरेका गतिविधिहरू कति आफूमा स्थित भएर गर्नुभयो थाहा पाउनुहोस्, कति आफूलाई उपयोगी कुरा सोच्नुभयो थाहा पाउनुहोस्, कति तपाईँ बाहिर फर्किनु हुँदो रहेछ भन्ने कुरो त्यतिखेरै थाहा हुन्छ। र जति तपाईँ बाहिर फर्क्यो, बाहिर भनेको के हो त? दुःख हो। बाहिर हुने बित्तिकै त समस्या छ। अब हो मेरो घर 10 वर्ष अगाडि बनाएको घर छिमेकीले नयाँ बनाइदिएपछि आफ्नो पुरानो लाग्न थाल्छ। आफूसँगैको साथीले ठुलो मोटरसाइकल चढेपछि आफ्नो नराम्रो लाग्न थाल्छ। बाहिर भन्ने बित्तिकै समस्या हो। जब भित्र पस्न थाल्नुहुन्छ तपाईँहरू कृतज्ञ बन्न थाल्नुहुन्छ र आफूलाई जे भएको छ त्यो प्रभुले मलाई दिएको छ, मैले खान पाएको छु, बस्न पाएको छु, सुत्न पाएको छु, मसँग सन्तान छ, कचकच गर्ने भए पनि श्रीमान छ, श्रीमती छ, परिवार छ भनेर खुसी हुनुहोस्। जति धेरै तपाईँ खुसी हुनुभयो अनि खुसी जोडिन्छ। एउटा सानो उदाहरण दिन्छु मैले यहाँ फोहोर थुपारेँ, ओहो यहाँ फोहोर थुपार्ने ठाउँ रहेछ भनेर हजुरले पनि थुपार्नुभयो, अर्कोले पनि थुपार्यो, अर्कोले पनि थुपार्यो, गर्दा ठुलो फोहोरको थुप्रो हुन्छ। यो संसार पनि अहिले नकारात्मक ऊर्जाले यस्तै भएको छ। म नकारात्मक भएँ, हजुर हुनुभयो, अर्को हुनुभयो, अर्को हुनुभयो, गर्दा गर्दा यो भावहरूको, भावनाको, नकारात्मक भावनाको एउटा ठुलो एउटा स्रोत बनेको छ। जति हामी नकारात्मक भयो त्यति नै हामीलाई दुःख, अशान्ति, छटपटी हुन्छ र जति हामी राष्ट्रप्रति, विश्वप्रति नराम्रो भाव गर्छौँ त्यति नै नराम्रो ऊर्जा हामीसँग जोडिन्छ। किनभने सकारात्मक ऊर्जाभन्दा नकारात्मक ऊर्जा 10 गुणा शक्तिशाली हुन्छ। त्यसैले हामी सबै सकारात्मक बनाऔँ। जे भइराखेको छ त्यसमा सुन्दर भावले सोचौँ भनेदेखि आफूले सूत्र पक्रिन सकिन्छ, केही गर्न सकिन्छ आफ्नो लागि पनि, समाजको लागि, राष्ट्रको लागि, होइन विश्वको लागि। त्यसैले सकारात्मक बनाऊ, यही मेरो चाहिँ एउटा यहाँहरू सबैलाई
हस्, गुरुमालाई यो अमूल्य समयको लागि हामी नादबिन्दु परिवार आभार प्रकट गर्दछौँ र सिद्धान्त होइन सूत्रमा लागौँ भन्ने चाहिँ गुरुमाको जुन छ त्यसमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई पनि आग्रह गर्दै आज भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ।
मेरो चाहिँ मूल कुरा हो।
सबैको मङ्गल होस्। हस्त, नमस्ते।
मेरो पनि हजुरहरूलाई निम्ता गरिदिनु भयो, धेरै धेरै धन्यवाद। मैले जानी नजानी केही कुराहरू बिराएँ भने सबैसँग म क्षमा चाहन्छु। ओम नमः शिवाय।
ओम नमः शिवाय। Thank you so much हजुर।